जेरी अन टप फिल्म कस्तो बनेको छ?
What the fuck?
साँच्चीकै नेपाली फिल्म क्षेत्रमा राजेश हमाल पछाडि कसैको स्टारडम छ भने त्यो हो अनमोल केसी। यो जेरी अन टप फिल्मबाट उनले यो प्रमाणित पनि गरिदिएका छन्। मलाई लाग्थ्यो उनका विगतका फिल्महरू उनी गुड लुकिङ भएको कारण अथवा एउटा नेपो किड्स भएको कारण, त्यस्तै गरी लेडी फ्यानहरू चाहिँ बढी भएको कारण चाहिँ उनका फिल्महरू चले भन्ने एउटा एक किसिमको मानसिकता मैले पनि राख्थेँ पहिला। तर यसपालि उनले बिल्कुलै फरक तरिकाले चाहिँ जेरी अन टपमा उनी प्रस्तुत भएका छन्। उनको अभिनय यो फिल्ममा चाहिँ धेरै मेहनत गरेको देखिन्छ, धेरै सुधारिएको छ, यो कुरामा डाउट छैन। सुयोग गुरुङलाई धेरै धेरै धन्यवाद दिनुपर्छ जसले चाहिँ यो फिल्मलाई यो स्तरसम्म चाहिँ उनले पुऱ्याए, नेपाली फिल्मलाई यो यसरी प्रेजेन्ट गरे। यो कुरामा म एकछिनपछि पनि आउला, तर समग्रमा जेरी अन टप फिल्म चाहिँ तपाईँ हामीले छुटाउन नहुने नेपाली फिल्ममा एउटा बनेर आएको छ, तयार भएको छ। अब भन्दाखेरि त लाग्छ होला अब गुणगान गायो अथवा अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ पैसा खायो भन्ने चलन चाहिँ बढी चलेको छ, अथवा सेना, साइबर सेना समथिङ, तपाईँहरू जेसुकै भन्नुहोस्, तर यो फिल्म साँच्चीकै पर्फेक्ट बनेको छ। सुयोग गुरुङ चाहिँ नेपाली फिल्म क्षेत्रमा एउटा पर्फेक्ट मेकर हुन् भनेर चाहिँ उनले यो फिल्मबाट प्रमाणित गरिदिएका छन्। जेरी अन टपलाई चाहिँ जसरी राइटरले लेखेका छन् अथवा सुयोग गुरुङले जसरी यसलाई प्रेजेन्ट गरेका छन्, मेकिङ गरेका छन्, सबै कुराहरू यो फिल्मको चाहिँ लगभग लगभग मलाई पर्फेक्टै फिल भयो। सगरमाथा, चोमोलुङ्मा, माउन्ट एभरेस्ट जे भने तापनि जति सुन्दर हामीले हेर्दा सगरमाथा देख्छौँ त्यति नै खतरनाक छ भनेर यो फिल्म जसरी त्यो त्यहाँबाट जर्नी सुरु भएको छ। लाग्छ नेपाली फिल्मको स्टोरी पनि यो लेभलमा चाहिँ प्रेजेन्ट गर्न सकिन्छ अथवा नेपाली फिल्मको मेकिङ पनि यो हिसाबले चाहिँ अगाडि जान्छ। स्टोरी लाइन अति बवाल तरिकाले प्रस्तुत गरिएको छ। सबैभन्दा खुसी त म यो कुरामा छु कि अनमोल केसीले चाहिँ राम्रो अभिनय गरेका छन् यो फिल्ममा। विगतका फिल्महरूमा उनको अभिनय जुन हिसाबको कमजोर थियो त्यो यो फिल्ममा छैन र सुयोग गुरुङले यसरी प्रेजेन्ट गरिदिएका छन् अनमोल केसीलाई। उनी वास्तवमा यस्तै रोल अथवा यसरी नै उनलाई मिलाएर देखायो भने उनले गर्न सक्छन्। उनी नेपो किड्स भनेर एउटा नाम ट्याग मात्रै पाएका होइनन् भन्ने कुरा र उनको सशक्त अभिनय चाहिँ यो फिल्ममा हामीले महसुस गर्न सक्छौँ होला। सर्वोत्कृष्ट तरिकाले चाहिँ उनले अभिनय गर्न नसक्लान् त्यो आफ्नो ठाउँमा छ, तर यो फिल्ममा उनले गरेको अभिनय जायज छ। यो फिल्मको लागि चाहिँ यो अभिनय चाहिँ बडो मजाले चाहिँ पर्फेक्सनको हिसाबले चाहिँ उनले प्रस्तुत गरेका छन्। सगरमाथा, चोमोलुङ्मा, माउन्ट एभरेस्ट जे भने तापनि हेर्दा जति सुन्दर छ त्यो त्यति नै खतरनाक छ भने जस्तै फिल्म हेर्दा हामीलाई जति सफ्ट अथवा चक्लेटी फिल्म होला भन्ने लाग्छ त्यति नै घातक तरिकाले चाहिँ यो फिल्म प्रस्तुत भएको छ। समग्रमा लभ स्टोरी मुभी भए तापनि यो फिल्ममा एडभेन्चर, त्यस्तै गरी अनमोल केसीलाई एउटा के छाप छ लभ स्टोरी मुभीमा एउटा लभर बोय मात्र होइन, उनी यो फिल्ममा जिम्मेवार व्यक्ति बनेका छन्, जिम्मेवार क्यारेक्टर उनको यो फिल्ममा छ। समग्रमा बाउ छोराको सफ्ट अथवा हेल्दी कम्पिटिसनको कारण चाहिँ उनले एउटा उद्देश्य लिन्छन्, त्यो उद्देश्यलाई चाहिँ मेकरले परिपक्वताको ढङ्गले चाहिँ प्रस्तुत गरेका छन्। समग्र फिल्म, समग्र स्टोरी लाइन, समग्र फिल्म मेकिङ चाहिँ त्यो हिसाबले प्रस्तुत गरेको छ। र यो फिल्म हेर्दा तपाईँलाई एक सेकेन्ड पनि बोर लाग्दैन, यो मेरो व्यक्तिगत ग्यारेन्टी भयो। कतिलाई लाग्ला यसले चाहिँ यो पेड रिभ्यू होला भन्ने पनि लाग्ला, होइन, तपाईँहरू जेसुकै भन्नुहोस् यो फिल्म पर्फेक्ट बनेको छ। नेपाली फिल्म क्षेत्रलाई यो गुणस्तरसम्म प्रस्तुत गर्न सकिन्छ भनेर चाहिँ मेकरले देखाएका पनि छन्। र सुयोग गुरुङले चाहिँ जसरी फिल्मलाई प्रस्तुत गरेका छन्, जसरी मेकिङ गरेका छन्, पर्फेक्ट क्यारेक्टरहरू जसलाई जुन क्यारेक्टरमा फिट गर्न सकिन्छ त्यो हिसाबले प्रस्तुत गरेका छन्। यो फिल्ममा भुवन केसी नै किन अनमोल केसीको बाउ बनाएर खेलाइयो भन्ने कुरा पनि मलाई यो कुरा पनि लागिरहेको थियो, अरू क्यारेक्टर भए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो। तर सशक्त अनमोल केसीको फिल नबिग्रियोस् अथवा उनको सुधारिएको अभिनयमा चाहिँ जर्क नआओस् भन्नको लागि, फ्लो मिल्नको लागि चाहिँ भुवन केसीलाई नै उनको बा एज अ ड्याड प्रेजेन्ट गरेर खोजेका होलान् भन्ने चाहिँ मलाई यो फिल्म हेर्दा लाग्यो र त्यो एकदम राम्रो पनि भएको छ, पर्फेक्ट भएको छ यो रोजाइको लागि। यो फिल्मको हिरो अनमोल केसी भए तापनि जसिता गुरुङ चाहिँ यो फिल्मको स्टोरीको हिरो हुन्, यो कुरामा डाउट छैन। उनको क्यारेक्टर बबाल छ, उनको अभिनय पनि ओ my God, जसिताले फिल्ममा यस्तो फ्लो समातेकी छन् कि उनको क्यारेक्टर, उनको अभिनय just perfect, just proud feel भइरहेको छ मलाई उनको काम देख्दाखेरि। समग्रमा माग्ने बुढाको कुरा गरौँ, माग्ने बुढालाई प्राय आरोप लाग्ने गर्छ कि एउटा मात्रै क्यारेक्टर उनी त्यही क्यारेक्टर गर्छन् जुन फिल्ममा नि। तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि भगवान् शिवको आफ्नो क्यारेक्टर छ, ब्रह्माको आफ्नो क्यारेक्टर छ, गणेशको आफ्नो क्यारेक्टर होला, पार्वतीको होला, सरस्वतीको आफ्नो क्यारेक्टर होला। हरेक भगवान् त एउटा कुरामा मात्रै दक्ष हुन्छन् अथवा उनी भगवानत्व चाहिँ उनी शिवको आफ्नो त्यसमा सिद्ध हुन्छन् भने जस्तै केदार घिमिरे पनि उनको माग्ने बुढाको क्यारेक्टरमा उनी सिद्ध छन्। त्यसैले जुनसुकै फिल्ममा उनी गरून्, यही रोल गरून्, त्यसमा हामीले चाहिँ उनलाई चाहिँ फरक खोज्नु चाहिँ हाम्रो कमजोरी हो, म भनिरहेको छु बेला बेलामा। किनकि उनी माग्ने बुढाको क्यारेक्टरमा सिद्ध छन्, हामीलाई अर्को टेस्ट किन चाहियो? भगवान् शिव शिव नै हुने हो, गणेश गणेश नै हुने हो, एउटै भगवान्मा धेरै भेराइटी नहुन सक्छ, त्यो आवश्यकता पनि हामीले ठान्ने होइन। त्यसरी नै केदार घिमिरेलाई चाहिँ हामीले एज अ माग्ने बुढा नै भएको पर्फेक्ट छ, त्यसमा डाउट छैन। र उनको फिल्म, उनको क्यारेक्टर यस्तो छ कि फिल्ममा उनी त हरेक फिल्मको मसाला तड्का नै हुन्, यो कुरामा डाउटै छैन। यो फिल्ममा पनि उनी नभए पनि उनी शून्य हुन्, तर उनी जब छन् उनी करोड हुन् क्या। उनको क्यारेक्टर त्यसरी चाहिँ फिल्ममा प्रस्तुत हुन्छ हरेक फिल्ममा। यो फिल्ममा पनि उनी मसलाको काम गरेका छन्। Perfect timing, perfect comedy, perfect chemistry. र सुरक्षा पन्तको कुरा गरौँ, उनको क्यारेक्टर पनि, उनको अभिनय त झन् हामीले कुरा गर्नु परेन, पर्फेक्ट छ उनको अभिनय। आँचल शर्मालाई पनि सोयोग गुरुङले पर्फेक्ट कास्ट गरेका छन् यो रोलको लागि। उनको क्यारेक्टर कस्तो छ अथवा दर्शकले उनीहरूलाई कसरी हेर्न खोजिरहेका छन् त्यो मेकरलाई स्योर सर्ट थाहा भएको हुनाले उनीहरूले मेकरले चाहिँ हरेक कास्टलाई चाहिँ बडो फाइन तरिकाले चाहिँ उनीहरूलाई त्यसरी नै प्रस्तुत गरेका छन्, अझै भनौँ परिपक्व तरिकाले प्रस्तुत गरिदिएका छन्, जसकारण चाहिँ फिल्म पर्फेक्ट बनेको छ हामीहरूलाई हेर्नको लागि। फिल्ममा शेर्पाहरूको क्यारेक्टर अथवा लाई चाहिँ जसिता गुरुङले जसरी प्रेजेन्ट गरेकी छन्, शेर्पाहरू आफ्नो ज्यानलाई दिएर कसरी अरूको लागि चाहिँ आफू समर्पित हुन सक्छन् अथवा कसरी आफ्नो ज्यान दिएर पनि कसरी आफ्नो काम, आफ्नो परम्परालाई कसरी उनीहरूले धानेर बसेका छन् भनेर रेस्पेक्टफुल्ली चाहिँ उनीहरूको शेर्पालाई प्रेजेन्ट गरेको छ पेमाको क्यारेक्टरले। त्यो काम पनि यो फिल्मले देखाउन खोजेको छ। माउन्ट एभरेस्टको महत्त्वको बारेमा पनि बुझाएको छ, तपाईँ हामीलाई रियलाइजेसन गराएको छ फिल्मले। फिल्मको भिएफएक्स हामीले भनिन्छ नि यति बजेटमा यस्तो गर्ने होइन, हाम्रो नेपाली चलचित्र क्षेत्रमा हाम्रो बजेटले जसरी जतिसम्म धान्न सक्छ त्यो कुरो त्यतिसम्म भिएफएक्सको काम पनि पर्फेक्ट गरिएको छ। यो मलाई अत्यन्त खुसी लागेको कुरा भनेको जस्तै सगरमाथाको सिनहरू जुन सेकेन्ड हाफमा छ त्यहाँनिर प्रयोग भएका भिएफएक्स पर्फेक्ट छ। हामी यो कुरामा खुसी हुनुपर्छ। हामी अहिले हलिउड लेभलको काम गर्न नसके पनि भनिन्छ नेपाली फिल्मलाई माया गर्नुपर्छ, काम गरेको छ भने त्यसलाई चाहिँ अझै सपोर्ट गर्नुपर्छ। जस्तो पाए त्यस्तो फिल्मलाई चाहिँ सपोर्ट गरिँदैन नि त हो। हाम्रो क्षमता यहाँसम्म छ भने हामीले यहीँसम्मलाई चाहिँ पर्फेक्ट गर्न सक्नुपर्छ कि हाम्रो क्षमता यहाँ छ भने हामीले यहाँसम्म पनि काम बिगारेर यहाँ गर्न लगाइयो भने पनि हुँदैन नि त। त्यसैले नेपाली फिल्मलाई माया गर्नुपर्छ, जसरी उनीहरूले आफ्नो क्षमता यति हो अथवा यसरी देखाउन सकिन्छ भनेर चाहिँ यतिसम्म हामीले गर्न सक्छौँ भनेर जसरी सुयोग गुरुङ लगायत सम्पूर्ण टिमले चाहिँ भिएफएक्सको काम गर्दाखेरि चाहिँ जुन क्षमता प्रदर्शन गरेको छ उत्कृष्ट छ, उत्कृष्ट प्रस्तुति दिएको छ। हो यस्तो कामलाई चाहिँ हामीले नेपालीले गरेको अथवा नेपालीले यत्रो यति पनि यस्तो पनि गरेको छ, यसलाई सपोर्ट गरौँ भन्न बेस्ट तरिकाले लायक भिएफएक्स यो फिल्मलाई चाहिँ प्रस्तुत गरेको छ। म्युजिकको कुराहरू गरौँ, कलरिङको कुराहरू गरौँ, खिचाइको कुराहरू गरौँ, पर्फेक्ट। यो फिल्म चाहिँ तपाईँ हामीले चाहिँ नछुटाउनु होला एज अ तपाईँ मुभी लभर हो भने। र यो फिल्म केही हप्ता अगाडि कान्तारा सँगसँगै लाग्थ्यो भने पनि लगभग कान्ताराले नेपालमा जति कमाउँथ्यो यो फिल्मले ढुक्कसँग चाहिँ त्यति कमाउँथ्यो, यो कुरामा डाउटै छैन। र राम्रो फिल्म बनाउनको लागि चाहिँ चुपचाप आएर फिल्म चलाइदिँदा पनि हुँदो रहेछ, ओभर प्रमोसन गर्नु पर्दो रहेछ। अनमोल केसी लगायत सम्पूर्ण टिमै यो फिल्मको परिपक्व छ र जसकारण फिल्म पनि परिपक्व भएर चाहिँ निस्किएको छ। शब्दमा मैले यो फिल्मको रिभ्यू कसरी दिउँ मलाई आफै नै कन्फ्युज भइरहेको छु, किनभने हो कतिपय कुराहरूमा चाहिँ मैले बोलेका कुराहरू तपाईँलाई धेरै लाग्न सक्ला, तर चाहिँ यो फिल्मको लागि तपाईँले धेरै नै थोरैमा, अझ त्यो लागेको कुरालाई थोरै मानिदिनुहोस्, हामीलाई सेटिस्फ्याक्सन दिने खालको फिल्म बनेको छ।
मैले प्राय नेपाली फिल्महरूमा तारिफ गर्न पाउँदिनँ, कतिपय कुराहरू धेरै नै कमी कमजोरी नै देखिन्छ। यो फिल्ममा हो कमी कमजोरी नभएको होइन, कमी कमजोरी कतै कतै छन्। फिल्ममा त्यो ब्रेक पछाडि एकछिन चाहिँ त्यो फ्लो डाउन चाहिँ हुन्छ, त्यहाँनिर धेरै नघुमाएको भए हुन्थ्यो क्यारेक्टरलाई भन्ने चाहिँ लाग्छ। अथवा फिल्म फ्लोमा गइरहेको छ, एकैछिन कता कति धेरै कुनै कुरामा अल्झिएको हो कि जस्तो चाहिँ लाग्छ। तर चाहिँ समग्रमा फिल्म नराम्रो भएर होइन कि हामीलाई चाहिँ त्यो फिल्म राम्रो फ्लोमा आइरहेको बेलामा चाहिँ छिटो छिटो यो कामहरू सक्दै हुन्थ्यो नि भन्ने चाहिँ लाग्छ एकैछिन। तर समग्रमा यो फिल्मको मेकिङ अथवा स्टोरीमा अलिकति थोरै मलाई पर्सनल्ली एकछिन फ्लो डाउन भएको चाहिँ त्यतिखेर हो ब्रेक पछाडि, नत्र भने समग्र फिल्ममा राम्रो छ। एक्सनलाई पनि अलिकति थोरै एक्सन सिन छ, त्यसले पनि बडो मजाको मेकिङ गरेका छन्। हाइली मेकिङ भन्छु म त अझ त्यो चिजलाई चाहिँ पर्फेक्ट देखाएका छन्। समग्रमा फिल्म राम्रो छ। नेपाली फिल्मको धेरै पछि तारिफ गर्न योग्य फिल्म बनेको छ हो। सबैले नै नेपाली फिल्मले माया चाहिँ गर्नुपर्छ, तर साँच्चैको यो फिल्मलाई माया र सम्मान दिएर चाहिँ उत्थान गर्नुपर्छ भन्ने खालको फिल्म बनेको छ समग्रमा। सबै हामीले हेरेर माया दिउँ। त्यस्तै गरी तपाईँ हामीले चाहिँ हेरेर फिल्मलाई सपोर्ट गर्नुपर्छ, किनकि साँच्चै नै मेहनत चाहिँ देखेको छ। पर्फेक्ट मजा आउने र सेटिस्फ्याक्सन आउने खालको फिल्म भएको हुनाले चाहिँ लाग्ला तपाईँले यसले पक्कै पनि पैसा खाएर यस्तो बोल्यो भन्ने होला। तपाईँहरू जेसुकै सोच्नुहोस्, फिल्म साँच्चैकै पर्फेक्ट बनेको छ। कतिपय कुराहरूमा चाहिँ हजारौँ गाली खाएर पनि राम्रो कुराहरूलाई चाहिँ राम्रो भन्न सक्नु नै मेरो लागि ठुलो कुरा हो, अथवा सत्य कुरा बोल्नु नै मेरो लागि ठुलो कुरा हो। फिल्ममा कमी कमजोरीहरू चाहिँ छन्, धेरै कुराहरूमा चाहिँ लगभग लगभग धेरै ठाउँमा कमी कमजोरीहरू छन्, तर फिल्म हेरिरहँदा त्यो कमी कमजोरीहरू हामीले बिर्सिन्छौँ अथवा त्यतातिर हामीलाई भुल्न मन लाग्दैन। फिल्म त्यो हदसम्म चाहिँ पर्फेक्ट बन्न खोजिरहेको छ। फिल्म हेरेर माया दिनु होला। अरू फिल्मको रिभ्यू पनि लिएर आउँछौँ। हस्, धन्यवाद।